प्रीति, नानी, प्रीति,
प्रीति, प्रीति। बुढापाकाले सही भन्थे, बोकाले दाई हुने भए गोरु किन चाहिन्थ्यो भनेर। मलाई थाहा थियो तिमीहरूबाट केही पनि हुनेवाला छैन। अब त्यो राणालाई ठिक पार्ने उपाय म आफै सोध्छु। म के भयो कृष्ण, पैसा पुगेन?
मलाई तेरो पैसा चाहिँदैन कुन्दन, केटीलाई छोड्दे। कुन्दन, तँलाई मेरो बानी राम्रोसँग थाहा छ, नत्र यहाँ अनर्थ पनि हुन सक्छ।
हे कृष्ण, कुन्दनको बाटोमा जसले अवरोध गर्छ नि त्यो खत्तम हुन्छ, थाहा छैन तँलाई? हे कृष्ण, कतै यो राणाको बहिनीसँग तेरो माया त बसेन? के गर्छस्, यो चिजै यस्तै छ, यसलाई देखेपछि जो पनि पागल हुन्छ। तर त चिन्ता नगर, यसको दाइसँग सारा हिसाब किताब चुक्ता भएपछि यसलाई म तेरै जिम्मा लगाइदिन्छु, अनि यसलाई रखेल बनाएर राख। हे, छोड्दे यसलाई, आफ्नै केटा हो। गइहाल कृष्ण, नत्र मेरो एक इसारामा मेरा केटाहरूले तँलाई खतम गरिदिन्छ।
जसले शिरमा हरेक दिन नयाँ कफन बाँधेर हिँड्छ त्यसलाई मृत्युको धम्की नदे कुन्दन। मृत्युको डर त तिमीहरू जस्तो कायरलाई हुन्छ। यो केटीलाई मैले उठाएर ल्याएको हुँ, अब यसलाई म नै घर पुर्याउँछु। एउटा कुरा कान खोलेर सुन कुन्दन, अब कृष्ण यो केटीको अपहरणकारी होइन, रक्षक हो, रक्षक। तँलाई राम्रोसँग थाहा छ, मैले कुनै काम जिम्मा लिएपछि त्यसलाई म राम्रोसँग पुरा गर्छु।
साला कुन्दनसँग दुश्मनी, मार्दे सालेलाई। जाओ ठोक सालेलाई।
काट। हे कृष्ण, हे कृष्ण, एउटी केटीको लागि तैँले मसँग गद्दारी गरिस्, कुन्दनसँग गद्दारी गर्छस् त? तँलाई राम्रोसँग थाहा छ कि कुन्दनको डिक्सनरीमा गद्दार मान्छेको लागि सजाय मृत्यु हुन्छ, मृत्यु।
मैले कसम खाइसकेको छु कुन्दन, अब यो केटीको रक्षाको लागि म आफ्नो ज्यान पनि दिइदिन्छु।
मार्दे सालीलाई तडपाई तडपाई, मार्दे तडपाई तडपाई। ओके गुड बाई कृष्ण, अर्को जन्ममा फेरि भेटौला। Come on baby. पेल्दे पेल्दे सालेलाई, मार्दे सालेलाई, जा ठोक मार सालेलाई, छिटो गइहाल गइहाल।
कृष्ण, छोड्दे मलाई। कृष्ण, छोड। कृष्ण,
हे कृष्ण, तैँले मेरो सारा प्लान चौपट गरिदिस्। यही केटीको कारणले आज यो राणाको बहिनीलाई सधैँको लागि खतम गरिदिन्छु। यो तेरो हुन सक्दैन, कदापि हुन सक्दैन। ए केटा हो, पिछा गर यिनीहरूको, नछोड यिनीहरूलाई, ठोक्दे गोली दुवैलाई।
अब तिमी यहाँबाट गइहाल।
नै कृष्ण, तिम्रो ब्लड धेरै बगिरहेछ।
मैले पनि त तिम्रो धेरै आँसु बगाएँ प्रीति। तिम्रो आँसुको अगाडि यो ब्लड त केही पनि होइन।
त उता जा बन्टी, उता जा गजल।
प्रीति,
तैँले यो चक्रव्यूह कदापि तोड्न सक्दैनस् कृष्ण। जबसम्म हाम्रो बोसको काम पुरा हुँदैन तबसम्म यसलाई तडपाई तडपाई पिट्नुपर्छ। ठोक सालेलाई। ए बक, यसले धेरै पिटाइ खायो, अहिलेलाई छोड्दे।
ओइ, त्यो भागो, समात समात समात।
त्यो भाग्यो, समात।
थुक्क जाउँ केटा हो। ए, कतिन्जेल भाग्छस् आफ्नो कालसँग? अब तँलाई हाम्रो हातबाट भगवानले पनि बचाउन सक्दैन। हामीलाई धेरै दुःख दिस् तैँले, अब मर्न ठिक पर।
दाइ, मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई चिन्न सकिनँ। मेरो ज्यान बचाएकोमा धेरै धेरै धन्यवाद छ।
यसमा माफीको के कुरा भयो र? म त मेरो बहिनीको लागि ज्यान पनि दिन सक्छु र तिमी मेरो बहिनीको प्राण हौ। आऊ,
कृष्ण,
यो के गरेकी तिमीले?
कृष्ण भागौँ यहाँबाट, नत्र यो मान्छेले मार्छ। हिँड।
जुन दाइले आज तिम्रो सिन्दुरको रक्षा गर्यो, आज त्यही दाइमाथि हात उठायो।
यो तिमी के भन्दैछौ?
हो प्रीति, जुन मान्छेलाई आजसम्म हामी हाम्रो दुश्मन सम्झन्थ्यौँ, आज उहाँ मेरो रक्षक हुनुभयो। यदि आज उहाँ समयमा नआएको भए म तिम्रो अगाडि हुँदैन थिएँ।
यो मैले के गरेँ? दादा, दादा I'm sorry. दादा I'm so sorry.
माफी त मैले तिमीसँग माग्नुपर्ने हो बहिनी। जुन आँखामा खुसी दिनु पर्थ्यो त्यो आँखामा मैले आँसु भरिदिएँ। मैले बुवा आमालाई दिएको वचन पुरा गर्न सकिनँ। मैले तिमीलाई दुःख दिएँ, मलाई माफ गरिदेऊ बहिनी।
दादा प्लिज यस्तो नभन्नुहोस्।
अब त तिमीलाई विश्वास भयो होला नि, कृष्णको अपहरण मैले गरेको होइन।
यस बेबी, मैले गरेको हुँ कृष्णको अपहरण, मैले। राणा साहब, यसलाई भन्छ असली राजनीति, बुझ्नुभयो तपाईँले?
कुन्दन!
Hey!
छोडिदिनु मलाई।
No no Krishna, no.
नै
बाँधे दुवैलाई।
कृष्ण, दादा, दादा,
बहिनी।
ओ, यी दाजु बहिनीको माया देखेर मेरो पनि आँखामा आँसु आयो।
कुन्दन, तेरो दुश्मनी मसँग छ, मेरो बहिनीलाई छोड्दे।
राणा साहब, किन हतार गर्नुहुन्छ? पहिला काम त पुरा गर्न दिनुहोस्। रघु, राणा साहब, यो फाइलमा यो लेखिएको छ कि राणा एन्ड कम्पनीले हाइड्रो पावरको प्रोजेक्ट फिर्ता लियो। अब तपाईँले यसमा साइन गर्नुहोस्।
पहिले कृष्ण र प्रीतिलाई छोड्दे, अनि त्यसपछि तँ जहाँ भन्छस् म त्यही साइन गरिदिन्छु।
मलाई विश्वास गर्नुहोस्, साइन गरिसकेपछि म यी दुवैलाई छोडिदिन्छु।
म तबसम्म कुनै पनि पेपरमा साइन गर्दिनँ जबसम्म तैँले कृष्ण र प्रीतिलाई छोड्दैनस्।
साइन त तपाईँले गर्नै पर्छ राणा साहब, कुनै पनि मूल्यमा गर्नै पर्छ। हे कृष्ण, तेरो स्वास्नीको गर्भमा तेरो बच्चा हुर्किरहेको छ हैन? राणा साहब, म यसो गर्छु, तपाईँको बहिनीको पेटको बच्चा बाहिर निकालिदिन्छु।
कुन्दन, तैँले यदि मेरो प्रीतिलाई हात मात्र लगाइस् भने आमा कसम म तँलाई यही जिउँदै जमिनमा गाडिदिन्छु।
Cool down Krishna, cool down. गद्दार, त मलाई धम्की दिन्छस्, कुन्दनलाई धम्की दिन्छस् त? तँसँगको हिसाब किताब त म पछि गर्छु कृष्ण, पछि गर्छु। पहिला मलाई राणा साहबसँग कुरा गर्न दे। भन्नुहोस् राणा साहब, के सोच्नुभयो? तपाईँ साइन गर्नुहुन्छ कि?
हेर कुन्दन, मैले तँलाई भनिसकेँ, यिनीहरूलाई जान दे, अनि त्यसपछि त जुन पेपरमा भन्छस् त्यो पेपरमा म साइन गरिदिन्छु।
कुन्दन, छोडिदे मेरो प्रीतिलाई।
कुन्दन, छोडिदे मेरो बहिनीलाई।
कुन्दन,
के भो राणा, पीडा भइरहेछ? कुन्दनलाई पनि दुश्मनलाई पीडा दिन धेरै मजा आउँछ, धेरै मजा आउँछ।
कुन्दन,
कुन्दन, छोडिदे मेरो बहिनीलाई। कुन्दन, छोडिदे मेरो बहिनीलाई।
कुन्दन, छोडिदे मेरो प्रीतिलाई।
कुन्दन, म साइन गर्न तयार छु, मेरो बहिनीलाई छोडिदे।
पहिलो पटक तपाईँले सोचेर निर्णय लिनुभयो राणा, पहिलो पटक। रघु, साइन गरा। Come on, fast Rana, fast. Hey, गोली हान्दे सालेलाई,
मेरो दाइलाई छोडिदे, छोडिदे मेरो दाइलाई।
छोड्दे यसलाई। हे, मार्दे यसको लोग्नेलाई।
नै, मेरो कृष्णलाई केही नगर, छोडिदे कृष्णलाई।
यो त के भन्दैछस्? के भन्दैछस्? दाईलाई गोली हान्न लागे पनि नाइ भन्छेस्, लोग्नेलाई गोली हान्न लागे पनि नाइ भन्छेस्। त्यसो भए तै भन्न, पहिला कसलाई गोली हानु?
मेरो बिन्ती छ, प्लिज मेरो कृष्ण र मेरो दादालाई केही पनि नगर, प्लिज।
ओहो हो हो, यसको पीडा देखेर त मलाई नै रुन मन लाग्यो। म के गरौँ, के गरौँ रघु, म के गरौँ? एउटा काम गर्छु, म कुनै एकजनालाई छोडिदिन्छु। अब भन, सबैभन्दा पहिला कसलाई गोली हानु? तेरो दाईलाई या तेरो लोग्नेलाई? भन्न।
नै, मेरो पति र मेरो दादा दुवैलाई छोडिदे, बिन्ती छ।
त यो के भन्दैछस्? तँबाट यो फैसला हुँदैन। यो फैसला अब म गरिदिन्छु। किन डराए कि? यसमा त गोली नै छैन। यसमा गोली छ, यसमा छैन। अब म यो दुइटालाई यताउता पारिदिन्छु। हेर, अब कुनमा गोली छ कुनमा छैन म आफैलाई थाहा छैन। मलाई थाहा छैन राणा साहब, केही थाहा छैन। राणा साहब, एउटा पेस्तोलमा जिन्दगी छ अनि अर्कोमा मृत्यु। अब यो पेस्तोल तिमीहरू दुवैले एक अर्कालाई चलाउनु पर्नेछ। जसको भाग्यमा जिन्दगी लेखेको छ ऊ बाँच्छ, जसको भाग्यमा मृत्यु लेखेको छ ऊ मर्छ। प्रीति, कस्तो लाग्यो मेरो आइडिया? हे, खोल्दे यिनीहरूलाई। छिटो जा कृष्ण, छिटो जा।
राणा, गोली चलाऊ, गोली चलाऊ राणा। हे कृष्ण, चला गोली, नत्र म तेरो प्रीतिको राम नाम सत्य गरिदिन्छु। चला। कमान राणा, चलाऊ गोली, नत्र म तिम्रो बहिनीको म 3सम्म गन्छु।
नाइ दादा,
तिमीले गोली चलाएनौ भने त्यसपछि मेरो बोली होइन, गोली निस्कन्छ। गोली चलाऊ। 1 2 3। मार सालेहरूलाई। रघु, के हेरेको? मार सालेलाई, मार मार।
यो कुकुरलाई मारिदिनुहोस् दादा। दादा नछोड्नुहोस् यसलाई। कृष्ण नछोड यो कुकुरलाई, मारिदेऊ।
प्रीति,
भाउजू,
मैले तिमीहरूको मायालाई बुझ्न नसके पनि आज मलाई गर्व लागेको छ। हिजोसम्म यो बहिनीको रक्षक यो दाई थियो, तर आजदेखि प्रीतिको रक्षक तिमी भएको छौ कृष्ण।